हामी लगभग 56 सालदेखि नै यो कर्णाली नदीको लाई तीर्थस्थलको लागि तीर्थस्थल बनाउने उद्देश्यमा हामी लागिरहेको यहाँहरूलाई चाहिँ जानकारी नै छ। बल्चौरमा केही थिएन, सिधा हामी लास जलाउन पनि हामी कट्टासे लिन्थ्यौँ, चिसापानी जाने पनि हाम्रो चलन थिएन, त्यो बेला बाटो पनि थिएन। त्यो बेलादेखि हामी त्यसलाई चाहिँ तीर्थस्थल निर्माण गर्ने, त्यहाँ एउटा चाहिँ ठुलो मठ निर्माण गर्ने, मठ होइन मन्दिर निर्माण गर्ने भन्ने उद्देश्यमा लागेका छौँ। त्यसै सिलसिलामा हामीले 56-57तिर सायद टिकापुरमा कोटीहोम भएको थियो, यहाँहरूलाई सबैलाई थाहा होला। जुन त्यो कोटीहोमबाट गाई जुन दान गरिएका थिए ती गाई ल्याएर हामीले गौशाला निर्माण गरेका थियौँ र अहिले पनि ती गाई हामीसँग 300 जति गाई हामीसँग छ र त्यतिले हामीले यो जुन तीर्थस्थल निर्माण गर्नुपर्ने हो त्यो पर्याप्त हुन सकेन। हामीले लम्कीचुवा नगरपालिका यो स्थानीय चुनावभन्दा अगाडिबाट नै हामीले यी गाईहरू जुन छाडा भइरहेछ गाउँमा, मान्छेले दुध हुन्जेलसम्म दुध खाने, दुध गाईले दिन छाड्यो भने गाईलाई लिएर बाटोमा छोड्ने प्रवृत्ति जुन चलेको छ त्यसले हामी धेरै पीडित भएका थियौँ यो ठाउँमा। त्यो अभियान हामीले लम्कीचुवा नगरपालिकाको यो स्थानीय चुनाव नहुनुभन्दा पहिलेदेखि हामीले अभियान चलाइरहेका थियौँ। त्यसै अभियान अन्तर्गत हाम्रो लम्कीचुवा नगरपालिका स्थानीय चुनाव भयो। स्थानीय चुनावमा यहाँका प्रतिनिधिहरूले मूल एजेन्डामा यसलाई चाहिँ राख्नुभएको थियो। कैलाशधाम तीर्थस्थलको बृहत्तर विकास र छाडा पशु चौपायालाई नियन्त्रण गर्ने भन्ने हाम्रो मेयर साहबले पनि त्यो आफ्नो घोषणापत्रमा राख्नुभएको थियो र चुनाव जितिसकेपछि उहाँलाई मैले ल यो हजुरले घोषणापत्रमा राख्नुभएको थियो, यो पहिला समस्या समाधान गर्नु पर्यो यी गाईको, यो त जनतालाई साह्रै दुःख भएको छ भन्ने किसिमले हामीले कुरा राख्दा उहाँहरूले हाम्रो कुरा सुनि पनि दिनुभयो, आफूले पनि त्यो कुरा राख्नुभएको थियो, म समस्या समाधान गर्नेछु भनेर। लम्कीचुवा नगरपालिकामा 6 जना गाईका हेरालुहरू राखेर यहाँको केही हदमा त्यो समस्या समाधान भएको छ। अहिलेसम्म पनि हामी जति हिजो अस्तिको दिनमा एक वर्ष पहिले हामी जो लगाएको खेती नासमास भएको अवस्थामा पाउँथ्यौँ त्यो अवस्था छैन अहिले। लगभग लगाएको खेती हामीले घरमा ल्याउने वातावरण पाएका छौँ र त्यतिले मात्रै सीमित यो गाईको समस्या समाधान नहुने भएकोले अहिले अघि उहाँले चाहिँ भनिसक्नुभयो गाईको बारेमा। यो गाईको समस्या म त्यतातिर धेरै जाँदैन, मैले संक्षेपमा भन्न चाहेको हो। गाईको बारेमा पनि हामी समस्या समाधान गर्नेछौँ र तीर्थस्थल बनाउने कुरोमा हामीले धेरै लामो सङ्घर्ष गऱ्यौँ। तीर्थस्थलको लागि अन्य तीर्थस्थल भएको ठाउँमा चाहे काशी बनारस भन्नुहोस्, चाहे हरिद्वार भन्नुहोस्, चाहे रामेश्वरम भन्नुहोस्, चाहे हाम्रो पूर्व जगन्नाथ भन्नुहोस्, हाम्रो के अरे द्वारिकाजी, उत्तराखण्डको बर्दी केदार, हरिद्वार, जति पनि तीर्थस्थल छन् यी परमात्माले बनाएका कहीँ छैनन्, यी सबै मान्छेले बनाएका छन्। हामी बनाउनको अल्छी मान्छौँ, अर्काले बनाइदिएको ठाउँमा जान सजिलो मान्यौँ। हामी जुनसुकै काम गर्न भारततिर गयौँ, हामीले बनाउने पहल गरेनौँ। त्यसो भएको हुनाले अहिले हाम्रो मुख्य एजेन्डा भनेको यसलाई तीर्थस्थल बनाउने हो, एजेन्डा हो। गाई संरक्षण छँदैछ, प्लस गाई संरक्षण पनि छ, त्यो गाई पनि तीर्थस्थलमै चाहिने कुराहरूलाई हामीले मेन एजेन्डामा ल्याएका छौँ। तीर्थस्थल केले बन्छ भन्दा त्यहाँ ब्राह्मण बटुहरू चाहिन्छन्, ब्राह्मणहरू चाहिन्छन्, गाई चाहिन्छन्, कन्याहरू चाहिन्छन्, अनि चिताघाट चाहिन्छ, मन्दिर चाहिन्छ, जङ्गल चाहिन्छ, अनि हिमसिक्कला हो या पहाड पर्वत हो, यी कुराहरू चाहिन्छन् तीर्थस्थलको लागि। ती सबै कुराले भरिपूर्ण भएको ठाउँ भनेको हाम्रो बलचौरदेखि चिसापानीसम्मको क्षेत्र यी कुराहरूले सम्पन्न छ। अब हामीले पहल गर्नु मात्रै बाँकी छ। गाई हामीसँग छन्, जङ्गल हामीसँग छ, पहाड हामीसँग छ, यो चुरे हामीलाई करिबमा छ, अनि महेन्द्र राजमार्ग साथैसँग जुटेको छ, तलतिर कर्णाली नदीले सब नदी बगिरहेको छ, यताबाट अर्को नहर माथितिर नदी बग्दैछ। त्यसको बिचमा हामी एउटा तीर्थस्थल निर्माण गर्न गइरहेका छौँ। त्यहाँ एउटा चिताघाट निर्माण गर्छौँ, व्यवस्थित चिताघाट। आज हामी जुन कर्णाली नदीको किनारमा गएर चिता जलाउँछौँ, आजभोलि त चल बर्सात सकियो, केही आपत्ति नहोला। त बर्सातको बेला पनि हाम्रा मर्ने त बर्सात छ, अहिले नमरौँ भन्दैनन्, मर्ने नै हुन्। बर्सातको बेला हामी त्यो घाटको छालमा मुर्दा जलाउन गयौँ भने माथि पहाडतिर पानी बर्स्यो भने ठुलो, जस्तै 40 सालमा बैया आयो, त्यो तल बसेका मान्छेलाई कसलाई थाहा थिएन। गाउँमा 81 गाउँ उठा, यदि यो गाउँमा बैया पस्छ भन्ने थाहा पाएको भए त्यही गाउँका मान्छे अलि पहाडतिर जान्थे, बाँच्थे। त्यो कसैलाई जानकारी हुँदैन, भवितव्य हो। हामी जब त्यो कर्णाली किनारमा मुर्दा जलाउँदैछौँ, त्यो किसिमको बैया आयो भने हाम्रो मुर्दाका साथसाथै हामी मलामी पनि रामनाम सत्य आयो हुन सक्ने स्थिति त्यहाँ सिर्जना हुन्छ एक दिन, त्यो हामीले व्यवस्थित गरेनौँ भने। त्यसो भएको हुनाले हामी चिताघाटको व्यवस्थापन गर्नको लागि मन्दिरको ल्यान्टर भइसकेको छ, मन्दिरको पूर्ण त्यसको चाहिँ फिनिसिङ गर्नको लागि यी छाडा गाईलाई सङ्कलन गरेर तिनीहरूलाई व्यवस्थित पाल्नको लागि यो महायज्ञको आयोजना गरेका हौँ। यो महायज्ञमा यहाँहरूले आफ्नो सारा सम्पत्ति मास्नुपर्छ भन्ने कुरा छैन, तपाईँले पुरै समय बर्बाद गर्नुपर्छ भन्ने कुरा पनि छैन। 7 दिन जुन कथा चल्छ त्यो 7 दिनको कथा सुनिदिनु हुनेछ भन्ने हामी यहाँलाई अनुरोध गर्छौँ। किन सुन्नुपर्ने छ, 7 दिनसम्म कथा सुन्नुपर्ने कारण के छ भन्ने कुरा होला। आज तपाईँ हाम्रो समाजमा एक किसिमको भाइरस घुसेको छ। त्यो कुन भाइरस हो? विदेशी धर्म प्रचार गर्ने भाइरस हाम्रो समाजमा घुसेको छ। किर्चनेटी फैलाउँदैछ घर घरमा। एका बाबुका दुईटा छोरा छन् भने एउटालाई किर्चन बनाइदिएको छ, एउटा हिन्दूमा छ, बा मर्यो, एउटा चाहिँ सुट बुट लगाएर बाको मलामा जान्छ, अर्कोले खुट्टामा जुत्ता खोलेर कपडा खोलेर सेतो कपडा लगाएर टाउको खौरेर मलामा जान्छ। अब हेर्नुहोस्, त्यहाँ दुई भाइको नाता कहाँनिर रह्यो? नाता बर्बाद भयो, किनकि उनीहरूमा त नाता सम्बन्धै हुँदैन। अब त्यो नाता सम्बन्ध हुने भए त बा मर्या दिन एउटाले चाहिँ छडी छाँटमा जानुपर्ने, एउटाले खवारमण्डी भएर नाङ्गो भएर भोको रहेर जानुपर्ने आवश्यकता थिएन। यी विकृतिहरू हाम्रा समाजमा नघुसुन्। यी विकृतिको अन्त्य गर्नको लागि के गर्नुपर्छ भन्ने कुराहरू हामी सुन्नेछौँ। धर्म संस्कृतिलाई कसरी जगेर्ना गर्नुपर्छ, कसरी संरक्षण गर्नुपर्छ भन्ने कुराहरू हामी त्यो कथा भागवतमा त्यो 7 दिनमा हामी सुन्नेछौँ। जुन कथा सुनेर 7 दिन जो आफ्ना शरीरमा आफ्ना 84 लाख योनिमा आफूले गरेका पापहरू कट्टी भएर 7 दिनको भागवत सुनेर राजा परीक्षितलाई स्वर्ग मिलेको हो, त्यही भागवत हामी यहाँ गर्दैछौँ। त्यसैले हामीले पनि जानी नजानी गरेका जुन हामीबाट भएका कमी कमजोरी हुन्छन् त्यो कथा श्रवण गर्दा ती मुक्त पनि हुन्छौँ हामी। त्यो हामीबाट जानी नजानी भएका पाप कार्यहरूबाट त्यसको लागि सुन्न पनि हामीले अति जरुरी छ। र अर्को कुरो विकास, विकास कसरी गर्नुपर्छ? विकास त भन्यौँ हामीले, काहीँ पहाड खन्यौँ, काहीँ खोला कन्दरामा खन्यौँ, हामीले काहीँ गऱ्यौँ, तर त्यसलाई कुन तरिकाले विकास गर्नुपर्छ, विकास गर्दाखेरि कुन सिस्टममा जानुपर्छ, ती हाम्रा आराध्य गुरुदेवले त्यो विषयमा पनि हामीलाई चाहिँ सुनाउनु हुनेछ। अनि तीर्थस्थल निर्माण गर्दा के प्राप्त हुन्छ, के लाभ प्राप्त हुन्छ, के धर्म प्राप्त हुन्छ, गाईको सेवा गर्दा कुन धर्म प्राप्त हुन्छ अनि हामी कुन लाभ प्राप्त हुन्छ, यी सबै कुराहरू उहाँले भन्नुहुनेछ। ती कुराहरू यहाँ सुनिदिनु हुनेछ भन्ने उद्देश्यले हामी यहाँ तपाईँको बिचमा यो लम्कीचुवा नगरपालिकाको 10 वार्ड, 10 वार्डका पनि जहाँ जहाँ अलग अलग टोल होइन, एउटा वार्डमा हामीले 4, 5, 6वटा पनि टोल कमिटी गठन गरेका छौँ, किनभने लम्कीचुवा नगरपालिका धेरै ठुलो छ। त्यसो भएको हुनाले यी किन टोल कमिटी गठन गर्ने कारण हो त भन्दा यहाँहरू त्यहाँ पुगिदिनु हुनेछ भन्ने उद्देश्यले। र अर्को कुरा छ, हामी एउटा यो टोल समितिलाई एउटा माइनेट दिनेछौँ, एउटा ठेली दिनेछौँ, जस्तो हाम्रो भाटजीले त्यहाँ राख्नु भएको छ त्यही किसिमको एउटा ठेली दिनेछौँ। त्यो ठेलीमा यहाँहरूले प्राप्त गर्ने एउटा कलशको हामीले अवधारणा ल्याएका छौँ। हामीले कलशको लागि एउटा ठेली कटाउनेछौँ। त्यो कलश यहाँहरूको नाममा हुनेछ। त्यो ठेली यहाँहरूले ठेलीको अधकट्टी जुन रसिद हो तपाईँले राखिरहनु पर्नेछ। कथा समाप्त भएका दिनमा कथाको पूर्णाहुति भइसकेपछि ती कलशको पूजन गरेर त्यो प्रत्येकले भरि कलश पाउनुहुनेछ। जस्तो त्यो कलश काट्नेवाला जस्तो त्यो भर कलश भरि छ त्यस्तो त्यसको घर परिवारमा भरिपूर्ण हुनेछ। किनभने त्यो कथामा 7 दिनसम्म पुजिएको कलश हामीले ल्याएर घरमा राखेर त्यो पानी पुडो फालिदिएर एउटा माथि हातै नपर्ने ठाउँमा लिएर राखिदिए त केही फाइदा हुँदैन। तर त्यो हर दिन त्यो कलशलाई माझेर धोएर पुनः नयाँ पानी भरेर एउटा फुल त्यसमा राखेर चाहे घरको ढोकामा राख्नुहोस् चाहे पूजा कोठामा राख्नुहोस्, त्यसलाई राख्नुभयो भने त्यो हमेसा भरिरहनुपर्छ कलश। त्यो कलश खाली हुनु त्यो राम्रो लक्षण हुँदैन। हरमेसा त्यो कलश शुद्ध पानीले भरिपूर्ण भइरह्यो भने त्यस्तै हाम्रो घरमा पनि भरिपूर्ण हुन्छ। त्यो एउटा सम्पत्ति हो हाम्रो, त्यो हाम्रो एउटा धर्म पनि हो, हाम्रो सम्पत्ति पनि हो, हाम्रो यो हिन्दूको पहिचान पनि हो। घरको अगाडि फुलको बोटा, दैलामा पानीको लोटा, हैन, गोठमा गाई, घरमा एउटा सुन्दर पतिव्रता नारी, यो माथामा सिन्दुर भरेकी, यो चिज हाम्रो हिन्दूको पहिचान हो। यो पहिचानको निमित्त पनि त्यो आवश्यकता छ। त्यसले हामीले यो सगन भन्छ हैन, प्रसादीको रूपमा त्यो लोटा यहाँहरूलाई दिने हामीले अभियान लिएका छौँ। त्यो लोटा यहाँहरूले चाहिँ एउटा कलश काटिदिनु हुनेछ भन्ने अनुरोध गर्दै आज हामी एउटा समिति गठन गरिरहेका छौँ। त्यसैको लागि त्यो समितिले गाउँ टोलभित्रका सबै वृद्ध महिला जो छन् उहाँहरूलाई चाहिँ त्यो कथामा लिएर उपस्थित गराएर उहाँहरूलाई त्यो कथा श्रवण गराइदिनु हुनेछ भन्ने उद्देश्यले हामी यो समिति गठन गर्दैछौँ। यहाँहरूले यी कार्यहरू पुरा गर्नुहुनेछ। आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो परम्परा हामी सबै लागेर जोगाइन्छ। एउटा न बाहुनले जोगाउन सक्छ, न एउटा जोगीले जोगाउन सक्छ। त्यो जोगाउनको लागि प्रत्येक गृहस्थीले धर्म जोगाउने, जोगीले जोगाउँदैन। जोगी भिक्षा मागेर आफ्नो पेट भर्छ, धर्म संस्कृति बाहुनले पनि जोगाउँदैन, आफ्नो बाहुने कर्मकाण्ड गरेर आफ्नो पेट भर्छ। त्यो धर्म संस्कृति जोगाउने प्रत्येक हिन्दूहरूको कर्तव्य हो। प्रत्येक हिन्दूले मेरो कर्तव्य हो, मैले आफ्नो धर्म जोगाउनुपर्छ, आफ्नो आमाको इज्जत जोगाउनुपर्छ भन्ने सोच। आमा हाम्रो यो पृथ्वी हो, धर्म पिता हो। हामी जसलाई सनातन धर्म भन्छौँ त्यो पिताको रूप हो। यो जननी जन्मभूमि च स्वर्गतुल्य गरिएसी भन्ने एउटा सिल्लक छ। यो जन्मभूमि जन्म दिने आमाभन्दा पनि हाम्रो प्यारो हुन्छ। हामीले त्यसलाई त्योभन्दा बढी प्यार गर्नुपर्छ, माया गर्नुपर्छ भन्ने उद्देश्यले हामी यहाँहरूलाई यो आज टोल समिति गठन गर्दैछौँ। यो समिति यो कथा सिद्धिँदा हामी पनि के अरे यो समितिबाट डिजल्भ भयौँ भन्ने नसोच्नु होला। तपाईँ निरन्तर रहनुहुनेछ। हामी यो समितिमा प्रत्येक महिनामा केही न केही नयाँ कार्यक्रम, केही न केही प्रशिक्षणका कार्यक्रम, केही धर्म जोगाउने कार्यक्रम ल्याएर आउनेछौँ, ताकि हामी प्रत्येक महिनामा तपाईँसँग माग्न आउने छैनौँ, तपाईँलाई हामी केही दिन आउनेछौँ। धन सम्पत्ति त हामी दिन सक्दैनौँ, तर यहाँहरूलाई चाहिँ यो विचार दिन्छौँ। हामी यो आफ्नो संस्कृति, आफ्नो परम्परा कसरी बचाउने, कसरी जोगाउने, हामी घर घरमा भाइहरूको फुटबाट हामी कसरी बच्ने। अरू घरका सानातिना झगडाको केही छैन, तेरा मेरी हुन्छ सबै, तर एक भाइलाई इसाई एक भाइलाई हिन्दू बनाइदियो भने त्यो ठुलो वज्रपात भयो। स्वामी विवेकानन्दले भन्नुभएको छ, एक हिन्दू ईसाई बन गया वो बड़ी बात नहीं है, अगर एक हिन्दू हिन्दू का दुश्मन बन गया ये सबसे बड़ा बुरा बात है। स्वामी विवेकानन्दले भन्नुभएको छ, एक ईसाई हिन्दूबाट, एक हिन्दू हिन्दू त्यागेर इसाई हुनु भनेको तपाईँ हाम्रो एउटा दुश्मन खडा गर्नु, एउटा औजार, एउटा धारिलो हतियार, एउटा बन्दुक खडा गर्नु। त्यसो भएको हुनाले हामीले हाम्रा धर्मको रक्षाको निमित्त प्रत्येक जाग्नुपर्छ, प्रत्येक लाग्नुपर्छ। कोही हाम्रो धर्मका बिचमा, हाम्रो समाजको बिचमा धर्म परिवर्तन गराउने आउँछ भने उसलाई मुखफोट जवाब दिनुपर्छ, उसलाई बाइपास गरिदिनुपर्छ, उनका कुरा सुन्नु हुँदैन। त्यसो भएको हुनाले म अब धेरै भन्न चाहन्न। यहाँहरू एउटा टोल समिति गठन गरेर यो कार्यलाई पूर्णता गरिदिनुहुनेछ भन्दै म आफ्ना दुई शब्द यहीँ अन्त गर्छु। हवस् त, जय हिन्दू राष्ट्र, जय नेपाल।